चिनिया सेना यसरी धेरै लामो समय चाहिँ आउनु भने चाहिँ अलिकति के देखाउँछ?
कतै 2+1 को रणनीति अन्तर्गत र नेपालमा राज संस्थालाई ल्याउने कुरा चर्चा भइरहेछ अहिले। देशमा चाहिँ केही हुँदैछ भने अब बिस्तारै सरकारमा जाने लक्षण सम्भावना आयो भने सेनाबाट आउन सक्छ। सप्तमी अष्टमी नवमीतिर मान्छे खसी झ्याम्म काट्छन्, त्यस खसी झ्याम्म काटेको बेला त ड्याममा हुन्छ, सत्ता परिवर्तन भयो भने हल्ला हुन्छ, काठमाडौँबाट आधा मान्छे बाहिर गएको हुन्छन्, त्यतिखेर सत्ता कब्जा गर्न सजिलो हुन्छ। त्यसैले यो दसैँको बेला सिजन उर्वर सिजन हो। नेपाली सेनाले नै अब टेक ओभर गरेर किन कहिलेकाहीँ कुनै कुनै सूचना के हुन्छ भने मेल मार्फत अथवा चिठी मार्फत पठायो भने थाहा पाउँछन् के, अनि डाइरेक्ट भेटेर वान टु वान भेटेर भन्नुपर्ने कुनै सूचना हुन्छ। रेशम चौधरी त्यहाँ नभएको कुरा जबरजस्ती प्रहरीहरूले डकुमेन्टमा हालेर ल्याए। न्यायालयका न्यायमूर्तिहरूले पनि के बुझ्नु पर्यो भने रेशम चौधरी त्यो घटनामा त्यहाँ हुनुहुन्थेन।
डाक्टर साहब स्वागत छ लेखा टिममा।
हस्, धन्यवाद।
कुराकानीको सुरुवात गरौँ डाक्टर साहब, हिजो पनि अलिकति चर्चा भएको छ, चिनिया जनमुक्ति सेनाको टोली काठमाडौँ आइसकेपछि जुन तिब्बत कमान्डोका मेजर जनरल युवा एन्देको नेतृत्वमा आएको हो 8 जनाको टोली, जसले यहाँ नेपालका प्रधान सेनापति प्रभु शर्मासँग भेट भएको कुरा औपचारिक जानकारी आइसकेको छ। अब यो एमसिसीका कुरा, अमेरिका नेपालको सम्बन्धका कुरा हुनाले चिनिया सेना यसरी धेरै लामो समय चाहिँ आउनु भने चाहिँ अलिकति के देखाउँछ यो राजनीतिक हिसाबमा यस्तो हुँदाहुँदै यतापट्टि ढल्किँदाखेरि चाहिँ यसले केही देखिन सक्छ?
जस्तो तपाईँ तिब्बत भने हाम्रो सीमासँग सम्बन्धित नै पऱ्यो, नजिक पऱ्यो नि त होइन। त्यसपछि उहाँ आउनुभयो भनेदेखि उहाँले चाहिँ एउटा त के भने मित्रता नवीकरण गरिरहनुपर्छ बेला बेलामा, धेरै दिन नआयो भने किनभने हाम्रो पहिले चिनसँग नेपालको जुन सम्झौता थियो नि, त्यो सम्झौता तपाईँले हेर्नुभयो भने त्यतिखेर के थियो भनेदेखि 5-5 वर्षमा कोसेली मिसन पठाउने भन्ने थियो, यहाँबाट पठाउने भन्ने थियो क्या, नेपालबाट पठाइ पनि रहेको थियो। एउटा चाहिँ जाँदाखेरि बिजोग भयो, त्यहाँ छोड्यो उनीहरूले, किन त्यो मान्छे नै गएको टोली मात्रै 2-3 जना मात्रै बाँचे, अरू सबै मरे, 15-20 जना सबै मरेर आए हिँड्दा हिँड्दै, खान नपाएर, पैसा हो भने कहिले नबेच्ने दिँदैन थियो क्या त्यस्तो। त्यो कहानी भिन्दै छ पछि गएर। तर यो के छ भने अहिले त अब धेरै विकास भइसकेको छ, पहिले त्यस्तो दुर्गम छैन, अहिले त अब नजिक भइसकेको सबै कुराले। त्यसले गर्दाखेरि अब यहाँ मैले के देखेको छु भने यो उहाँ आउनुको मतलब सुरक्षाको दृष्टिकोणले तिब्बतलाई सुरक्षित बनाउनको लागि नेपाली सेनाको अहिलेको गतिविधि अथवा बोर्डरमा हामी कसरी मिलेर जाने भन्ने एङ्गलबाट पनि कुरा हुनसक्छ। तर हाम्रो बोर्डर त अहिले सेनाले सुरक्षा गर्दैन, त्यो त हाम्रो सशस्त्र प्रहरीलाई जिम्मा लाग्छ। हेर्नुहोस्, बोर्डरमा सेना बस्दैन नि त, सेनाको सुरक्षा गर्ने जिम्मा त त्यहाँ अहिले बोर्डरमा बस्ने, युद्ध गर्ने बेला मात्रै जाने होला सेना त, युद्ध त गर्नु परेको छैन। तर योभन्दा अगाडि एउटा टप लेभलको चाइनिज राजनीतिक व्यक्ति आउँदाखेरि सायद धेरै बेर चाहिँ प्रधान सेनापतिको त्यो हेडक्वार्टरमै बस्यो क्या, सबैभन्दा बढी समय त्यहीँ बितायो उसले। र यसपालि तपाईँले हेर्नुभयो भने राजनैतिक पार्टीहरू उनीहरूको त के भने सेनाको कमान्डर त राष्ट्रपति हो नि त्यो त होइन, उनीहरूको त एउटै पार्टीको सेना हुन्छ, पार्टीको सेना हो नि त होइन, अरू पार्टी त छैन।
ए
त्यसले गर्दा उनीहरूको प्रोटोकलले पनि के देख्यो भने सेनासँगै कुरा गर्नुपर्छ भन्ने देख्यो। तर मलाई चाहिँ झसङ्ग, म तपाईँले भनिसकेपछि झसङ्ग के भने प्रधानमन्त्रीलाई भेटेको छैन भन्नुहुन्छ, आएको छैन भन्नुहुन्छ।
जानकारी आएको छैन, तर भित्र त भेट्नु पनि सक्छन् नि यहाँ त
त्यही त अब मैले भनेपछि अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि कतै 2+1 को रणनीति अन्तर्गत
भन्नाले।
तपाईँ 2+1 को रणनीति, सबै 2+1 भनेको चिनले के गरेछ भने भारतसँग हामी नेपालमा जे गर्छौँ तपाईँलाई सोधेर गर्छौँ, त्यसरी म अथवा चिन भारत दुई भयो 2 अनि +1 नेपाल। नेपालप्रति कुनै पनि काम गर्नुभन्दा अगाडि मुख्य मुख्य काम गर्नको लागि हामी भारतलाई सोध्छौँ अनि भारतलाई सोधेर गर्छौँ भन्ने कुरा छ। र नेपालमा राज संस्थालाई ल्याउने कुरा चर्चा भइरहेछ अहिले, अथवा नेपाली सेनाले सेना नै अगाडि बढेर भ्रष्टाचारीहरूलाई टहलाउने कुरा भइरहेको छ। यस्तो भइसकेपछि त्यो भ्रष्टाचारीहरू दोस्रो पुस्ताको माओवादी नेताहरूको अहिले चलपल त्यहाँ प्रो चाइनिज छन् बढी, दोस्रो पुस्ताको माओवादी प्रो चाइनिज बढी छन्, उनीहरू पनि भ्रष्टाचारमा फस्न आँटेका छन्। अब त्यसले गर्दाखेरि सेनाले भरे झ्यापझ्याप पार्ला फेरि त्यहाँनिर, अब सेनाको स्ट्राटेजी के छ त भनेर बुझ्न पनि आएको, सुईको उ गर्न पनि आएको हुनसक्छ। हेर्नुहोस् सबभन्दा खतरा, किनभने मानिसले के भने अब नेपालमा सेना अगाडि नबढी भएन, सेनाले क्रान्ति गर्नु पऱ्यो, भ्रष्टाचारलाई थुन्नु पऱ्यो। किनभनेदेखि हेर्नुहोस् त अदालतले गरेको निर्णयलाई पनि प्रधानमन्त्रीहरू अथवा आठ दलीय गठबन्धन के भन्छन्, अदालतले मागेको भन्दा बढी दियो भनेर तर्सिरहेको गाली गरिरहेछन्। हेर्नुहोस् होइन, भन्नुहोस् न, मागेकै थिएन अनि कहाँ त्यो माधव कुमार नेपाल र डाक्टर बाबुरामहरूलाई कारवाही गर्नको लागि त्यसले मन्त्री परिषद निर्णयमा पनि कारवाही गर्नु कसले मागेको थियो भनेर त्यहाँ झस्किए हेर्नुहोस्। तर अदालतले दिइसकेपछि सिआइबीलाई सधैँ भयो, अलिकति झस्का के छ, सिआइबीले पनि हामीलाई पनि हामीभन्दा पनि ट्र्याकभन्दा बाहिर कहिलेकाहीँ गइरहेको छ भन्ने उहाँको सन्देश पनि आयो। त्यही सुनिल शर्मालाई पक्रिनलाई 7 दिनदेखि मैले रोकिरहेको थिएँ, तर झ्याप्पै गएर यिनीहरूले गरेको थिएन, मलाई थाहै पाइनँ भन्ने खाले यस्तोले कुरा गरे पत्रकारहरूसँग। हेर्नुहोस् यो सबै हेर्दा के देख्छ भने नेपालको सरकारलाई थाहा नभएर पनि नेपाल सरकारभन्दा बाहेक न्यायालय अथवा सुरक्षा निकायमा बाहिरी शक्तिको व्यक्तिगत पहुँच डाइरेक्ट भाया सरकार भएर होइन कि डाइरेक्ट पनि पहुँच छ भन्ने कुराको उदाहरण अहिले चाइनिजहरू त्यो सेनाहरू आएर उहाँसँग भेटेको जस्तो लाग्यो मलाई। अब यहाँ के देख्छु भनेदेखि सेनालाई अग्रसर हुनलाई ढाप दिन पनि आएको हुनसक्छ। ल है तपाईँ गो अहेड जानुहोस्, तपाईँ अगाडि, हामी छौँ, यो त भ्रष्टाचार
चाइनिज सेनाको टोली आएर यो भन्नुले चाहिँ स्ट्राटेजी के हुन्छ त नेपालमा आएर?
होइन। आयो त अब के, किन तपाईँले भरे नेपाली सेनाले कुनै सूचना आयो होला उनीहरूसँग, नेपाली सेनाले नै अब टेक ओभर गरेर भ्रष्टाचारलाई कारवाही गर्छ भनिसकेपछि सत्तामा नेपाली सेना जाने सेनासँग सम्पर्क गर्नु पर्ने उनीहरूले, सेनासँग सम्बन्ध बढाउनु परेन, भविष्यमा सरकारमा आउनु खोज्दैछ यो, अनि हामीले यसमा सम्पर्क बढाउँ भनेर सम्पर्क बढाएको पनि हुनसक्छ, हेर्नुहोस् सबै हुनसक्छ। तर यहाँ के देखिन्छ भनेदेखि देशमा चाहिँ केही हुँदैछ भन्ने कुरो तपाईँलाई एकपल्ट थाहा छ। त्यो खम्पा विद्रोह जुन छ नि, खम्पा विद्रोह हुने बेलामा राजा वीरेन्द्र चाइना गएको बेलामा चाइनिजहरूले नक्सै देखाएर यहाँ यहाँ यस्तो यस्तो गरिरहेछन्, यो भइरहेको छ, तपाईँहरूले गर्ने कि हामी आफै गरौँ भन्दाखेरि अनि राजासँगको एउटा सेना थियो जो प्रमुख सेनाको मान्छे टोलीमा, उसले के भन्यो भने उसलाई बोलाएर के गर्ने, उसले यसो भन्दैछ भन्दाखेरि राजाले उसले हजुर मलाई जिम्मा लाउनु म गर्छु भन्यो उसले होइन। अनि ल गरेर अनि भरिएको रूपमा के गर्यो त्यसलाई तहस नहस गरेर त्यो सबै त्यसलाई के अरे त्यो मिसनलाई असफल बनाइदियो खम्पा विद्रोहलाई होइन। त्यसै गरी केही सूचना दिन आएको हुनसक्छ सेनाको लागि, तपाईँहरूको विरुद्धमा कुनै केही भइरहेको छ है, अथवा अहिले यहाँ नेपालको सेनालाई हटाउनुपर्छ भनेर जोडतोड गरेर सेनाको सङ्ख्या कम गर्नुपर्छ भन्दैछन्। युरोपियन युनियनको नाउँ लाग्यो, प्रो युरोपियन युनियनहरू, प्रो अमेरिकनहरूले दुईजना मान्छेले त तपाईँलाई सेनाको सङ्ख्या घटाउनुपर्छ भनिदियो नि त। परराष्ट्र मन्त्री भइसकेको एकजना महिला थिइन् नि होइन, त्यो एमालेको के विमला नाम, उनले भनेको, अनि त्यस पछाडि स्वर्णिम वाग्ले भनेको सांसद भएको मान्छे, यी दुईटाले भनिसकेपछि नेपाली सेनामाथि कुनै न कुनै प्रहार भइरहेको छ विदेशीहरूको शक्तिको भनेर त्यो सन्देश सूचना किन कहिलेकाहीँ कुनै कुनै सूचना के हुन्छ भने मेल मार्फत अथवा चिठी मार्फत पठायो भने थाहा पाउँछन् क्या, अनि डाइरेक्ट भेटेर वान टु वान भेटेर भन्नुपर्ने कुनै सूचना हुन्छ, त्यो सूचना भन्न पनि आएको हुनसक्छ है। कसैले तपाईँको सङ्ख्यालाई अथवा नेपालको आर्मीमाथि प्रहार गर्न खोज्दैछ है, यो स्ट्राटेजी बनाइरहेछ है, त्यसमा तपाईँ सचेत हुनुहोस् है भनेर मित्रको हैसियतले एउटा सन्देश दिएको आएको पनि हुनसक्छ है। यो सबै हेर्नु भने के देखिन्छ भनेदेखि अथवा हामी भारत र हामीले सल्लाह गरिसक्यौँ, लो अब तपाईँहरू गो अहेड, भ्रष्टाचारलाई टल लाउनुहोस्, तर विदेशी हस्तक्षेपलाई कम गर्नुहोस् भनेर पनि जान हुनसक्छ। यसले गर्दा के हो भने नेपाली सेनाको भ्यालु बढाइ पनि दिएको छ। फेरि नेपाली सेनाको भ्यालु बढ्यो नि त। अहिले तपाईँ यति चर्चा गरेको सेनाको किन त भन्दाखेरि उनीहरू आएर त्यहीँ भेटे, तपाईँलाई मलाई भेट्न त आएनन् तिनीहरू, अथवा नेपाल प्रहरीको प्रमुखलाई भेटेन नि त, सशस्त्र प्रहरीको प्रमुखलाई भेट्न गएन नि त, तर सेनाकै प्रमुखलाई भेटे अथवा अरू परराष्ट्र मन्त्री रक्षा मन्त्रीलाई भेट्न गएन नि त। भनेपछि के देखियो भनेदेखि नेपाली सेना अब बिस्तारै सरकारमा जाने लक्षण देखियो।
त्यो लक्षण देखिन सक्छ यसमा अमेरिकन सेना आएर भेट्नु र चाइनिज सेना आएर भेट्नु फरक कतिको हुन्छ डाक्टर साहब?
कहिलेकाहीँ हुन्छ नि
मेन यो गहिराइमा चाहिँ इनकेस अमेरिकामा आएको भए अथवा किन आएनन् अथवा चाइनिज नै आउनु यो अवस्थाले केही फरकपन चाहिँ के देखाउँछ?
होइन, तपाईँले हेर्नुभयो भने के छ भनेदेखि अहिले तालिम नेपाली सेनालाई त्यो विपदसँग सम्बन्धित रहेर प्रकोप भएर सुन्नु हो, त्यो त पछि कुरा हो।
अब यहाँ प्रचण्ड केही समयपछि चिन जाने भन्ने कुरा पनि आइरहेछ।
तपाईँलाई मैले भनेको एउटा एसपिपी भन्ने जुन छ नि, एसपिपीमा के छ भने नेपाली सेनालाई विपदबाट मान्छेहरूलाई बचाउनको लागि विशेष किसिमको तालिम दिने भन्ने त्यो प्याकेज हो। अनि त्यो प्याकेज के हिमाली क्षेत्रमा कसरी के अरे बढी दिन सकिन्छ भन्ने त्यहाँ बढी फोकस छ क्या। हिमाली क्षेत्रमा विपद पर्नेहरूलाई कसरी त्यहाँ सुरक्षा गर्न सकिन्छ भनेर हिमालमै प्र्याक्टिस गर्नुपर्छ भनेर हिमाली क्षेत्रमा त्यहाँनिर विभिन्न ठाउँमा त्यो सेनाहरू बस्ने, एक हप्ते तालिम त पहिलेदेखि भइरहेको छ, एक महिना तालिम त पहिले भइरहेको छ, किन कहीँ गएर बस्छ। अब चाहिँ ती थाई रूपमै घर बनाएर बस्ने वर्ष वर्ष अथवा 5-4 वर्ष, 5 वर्ष, 2 वर्ष, 3 वर्ष त्यसरी बस्ने गरी एसपिपी आउनु खोज्दै हो नि त। अनि त्यो बस्ने गरी कहाँनिर घर बनाउनु आँट्यो त भनेर भनेपछि कुनै ठाउँमा घर बनाउने सर्वे गरेको थाहा पायो होला उनीहरूले, ल यहाँ बनाउनु आँट्यो, त्यो के अरे यहाँ चाहिँ बनाउन पाइँदैन है, हामीलाई सामरिक महत्त्वले हामीलाई अप्ठ्यारो पर्छ, अलि होचो ठाउँ बनाउनु, अग्लो ठाउँमा त हाम्रो देखिन्छ डाइरेक्ट, हामीलाई अप्ठ्यारो पर्छ, त्यसै तपाईँले अलिक यो ठाउँबाट अलिक चेन्ज गर्न सक्नुहुन्थ्यो कि र रिक्वेस्ट तपाईँ अमेरिकनलाई भनेर त्यो ठाउँ चेन्ज गरेर अलिकता गर्नुहोस्, तालिम तपाईँहरू लिने हो अथवा उसले के भन्न सक्छ भनेदेखि तपाईँहरूले अमेरिकासँग चाहिँ एसपिपी गरेर तालिम लिनुभयो, हाम्रो सेनाले पनि तपाईँहरूलाई हिमालय क्षेत्रमै तालिम दिन चाहन्छ, त्यसको लागि के प्रस्ताव गर्नु भन्ने पनि आएको हुनसक्छ हेर्नुहोस्। तर त्यो गोप्य छ अहिले त, किनभने कूटनीतिक रूपमा सबै कुरा आउट गरिदिनु हुँदैन। त्यसैले तर यो चाहिँ हामीले सकारात्मक रूपमा सोच्दा के भने छिमेकी मुलुक त्यो पनि सीमाको आएको छ, त्यो त मित्रता नवीकरण गर्न आएको, किनभने अब सबैलाई समान व्यवहार गर्नुपर्छ भन्ने दृष्टिकोणले नेपाली सेनाहरूलाई टेक ओभर गर्न खोज्नुपर्ने अवस्था आयो भने हामी पनि साथ दिन तयार छौँ भन्ने सन्देश दिएर आएको हुनसक्छ।
जस्तै डाक्टर साहब यतापट्टि चर्चा भइरहेको छ क्या, जस्तै रेशम चौधरीको कुरा अहिले फेरि सर्वोच्चले उचालिराखेको छ, जस्तै त्यो घटनामा निर्दोष र निहत्थाको सामूहिक ज्यान लिनु राजनीतिक घटना होइन भनेर सर्वोच्चले भन्यो भन्ने समाचारमा आइरहँदाखेरि, तर यो राजनीतिक प्रतिशोध हो घटना हो भनेर कति धेरै बहस र चर्चा भए यति लामो समय 17-18 वर्षदेखि, खास यो के थियो डाक्टर साहब छोटोमा भनिदिनुहोस् त, अहिले यो सर्वोच्चले के भन्दै
होइन, यसो हो क्या, सर्वोच्चले भनेको कुरा पनि ठिक हो, राजनीतिक घटनै होइन त्यो, मान्छे मारेको छ, बच्चा मारेको छ, तर उसले चाहिँ मारेको होइन भन्ने कुरा त फेरि सर्वोच्चले बुझिदिनु पऱ्यो। सर्वोच्च त बुझ्नु पऱ्यो सर्वोच्चले।
रेशम चौधरीले चाहिँ मारेको होइन भन्ने कुरा बुझ्नु पर्छ
म सर्वोच्चलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँले भने सबै कुरा ठिक हो, त्यो राजनीतिक घटना होइन, मान्छेले व्यक्ति एकअर्कालाई मारे होइन, तर रेशम चौधरी त्यहाँ नभएको कुरा जबरजस्ती प्रहरीहरूले डकुमेन्टमा हालेर ल्याए अनि तपाईँलाई गुमराहमा राख्न खोजे।
होइन।
न्यायालयका न्यायमूर्तिहरूले पनि के बुझ्नु पऱ्यो भने रेशम चौधरी त्यो घटनामा त्यहाँ हुनुहुन्थेन, त्यसैले उहाँलाई तपाईँले कारवाही गर्नुपर्छ भन्ने कुरा गलत हो। यति कुरा बुझिदिनुपर्छ। अब अरू कुरा त अब त्यहाँभित्र व्याख्या गरेको कुरा मान्छेले भन्छ एउटा शब्दको कुरा ल्याउँछन्, जतिसुकै व्याख्या गरेको भए पनि जति बङ्गाए पनि तपाईँले हेर्नुभयो भने रेशम चौधरी छुटे छुटे होइन, 2047 सालको संविधान फ्याल्नु ठिक हो भन्ने कुरा भन्छ त उसले अदालतले अहिले दिनुहोस् त मुद्दा।
जति बङ्ग्याए पनि।
2047 सालको संविधान कसरी फ्यालिएको थियो? जो संसदको के संविधान सभाको सदस्य थिएन ऊ प्रस्तावक भएर फ्यालिएको थियो। अदालतमा मुद्दा हाल्दा त्यतिखेर के गर्यो त? राजनीतिक मुद्दा के भन्यो भने त सर्वोच्चमा तपाईँले हेर्नुहोस् है, म तपाईँलाई बताइदिन्छु, यो 47 सालको संविधान फ्याल्नु गलत हो भनेर कसैले मुद्दा हालिदिएको किन, अथवा तपाईँले भन्नु जो प्रस्तावक हो फ्याल्ने भनेर, अथवा राष्ट्र संस्थालाई फ्याल्नको लागि जो प्रस्तावक थियो गणतन्त्रको पहिलो बैठक संविधान सभाको पहिलो बैठक प्रस्तावक को हो भन्दाखेरि को थियो त? संविधान सभाले पास गर्ने कुरा त संविधान सभाको सदस्यमध्ये कसैले प्रस्तावक समर्थक हुनुपर्छ नि त, होइन र? तर कृष्ण सिटौला जो संविधान सभाको सदस्य नै थिएनन् उनले प्रस्ताव गरेको, प्रस्तावक नै इलिगल भयो क्या त्यहाँनिर। तर त्यो खोइ त्यसलाई त के भन्छ सर्वोच्चले त्यसो भए? त्यो पनि हेर्नु पर्छ। त्यसो भए कतिपय कुरा तपाईँले राजनीतिक कुरा भने चुप लागेर बस्नु त्यतिखेर, तर प्रस्तावक इलिगल हो नि, जो संविधान सभाको सदस्य छैन त्यसले भोटिङ गर्ने अधिकार पाउँछ त? त्यसले प्रस्तावक भोटिङ तपाईँले कुनै कोही उम्मेदवार उठ्छ चुनावमा, कोही मतदाता मध्ये कसैले त्यहाँ समर्थक प्रस्ताव बस्छ बस्दैन। त्यसो भए राष्ट्र संस्था अन्त्य गर्नलाई गरेको त्यो पनि के छ भनेदेखि अब त्यसमा त फेरि अर्को हेर्नु, कमला थापाजीले एउटा लेख लेख्नुभयो हेर्नुहोस्, जुन दिन राजानेरि पठाइरहेका थिए गिरिजाप्रसाद कोइरालाले कृष्ण सिटौलालाई, त्यो दिन कृष्ण सिटौलालाई के भनेर पठाएका थिए भन्ने कुरा आफ्नै कानले सुन्ने मान्छे कमला थापा त्यही हुन्थ्यो उपस्थित भएको, गिरिजाबाबु उनीहरू उहाँ हुनुहुन्थ्यो अरे। त्यतिखेर उहाँले के भन्छ भने राजालाई भन्नु अहिले मैले सकिनँ, तर केही दिन पछाडि हामी गर्छौँ, त्यसैले गर्दाखेरि तपाईँ अलिक केही दिनको लागि तपाईँ बाहिर गइदिनु पऱ्यो भनेर भन्नु है भनेर पठाएको अरे हेर्नु है। अब त्यही भनेर अहिले उहाँ बाहिर अर्को अर्को कुरा गर्छन् गिरिजाबाबु मरिहाले होइन। यो सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि काङ्ग्रेसले के गर्ने भन्ने कुरा आउँछ क्या, मेन कुरा नेपाली काङ्ग्रेसले के गर्ने भन्ने कुरा। तर नेपाली सेना र चाइनिज सेनाबिचको भेटघाट हुनुलाई हामीले नेगेटिभ रूपमा लिनु हुँदैन कि नेपाललाई जहिले पनि चाइनिजहरूले भलोको लागि मात्रै केही सोचेको हुन्छ है।
छिमेकी देशको हिसाबले अब इतिहासदेखि हेर्दा।
हो, उसलाई खालि नेपालको भूमि प्रयोग गरेर मेरो विरुद्धमा कोही नखनियोस् भन्ने मात्रै उसलाई हो। कुनै कसैले नेपालको भूमि प्रयोग गरेर उसको विरुद्धमा केही गर्दैछ कि भन्ने उसलाई कुनै आभास पऱ्यो भने त्यो तपाईँलाई जानकारी दिन आएको ल है, तपाईँको भूमि प्रयोग गरेर यसो गरेछन् यी नेताहरूले, तपाईँको भूमि प्रयोग गरेर हामीलाई खतम बनाउँछन्, त्यसै यी नेताहरूलाई हटाउँ, तपाईँ आफै शासन गर्नु भन्ने पनि आएको हुनसक्छ, अनि त्यो पनि हुनसक्छ क्या त्यो त।
जसरी डाक्टर साहब अहिले अब यो सरकारको जुन भ्रष्टाचार विरोधी अभियान भनिएको छ उसको एउटा मिसन, त्यसै सन्दर्भमा आज प्रधानमन्त्रीको हैसियतमा प्रचण्डले एउटा दोरम्बा घटना, हजुरलाई थाहा छ यो विषयमा अलिकति पढाइदिनु, दोरम्बा घटनाको आजको दिन भएको घटनालाई लिएर पहिला सम्झेर उनले चाहिँ एउटा भाषणमा भनिरहेछन् कि भ्रष्टाचार विरोधी लडाइँले पार्टीप्रति जनतामा विश्वास बढेको छ, अबको निर्वाचनमा 64 भन्दा बढी ठुलो हुन्छ भन्दा भ्याए अहिले भर्खर प्रचण्डले।
यो 64 भन्दा ठुलो दल हुँदैछ भने नेकपा माओवादी, यो उनले अहिले गरेको कामले, यो सरकारले गरेको कामले
हो हुनसक्छ होइन। के यता के भने चुनाव प्रचारमा त यो चुनाव उहाँको त भाषण चुनाव प्रचार हो, मान्छेलाई आश्वासन दिने हो।
सुरु भइसक्यो चुनाव प्रचार।
किनभने बढी आउँछ भने आश गऱ्यो भने आधा त कम्तीमा आउला नि भन्ने आश गऱ्यो होला नि त त्यो पनि। किन योभन्दा अगाडि कति माग भयो कति आयो त भनेपछि पटक पटक भनेको कुरा उहाँले त यसो न साम्यवाद ल्याउँछु भनेर लागेको होइन, माओवाद ल्याउँछु भनेर 10 वर्षसम्म जनतालाई झुक्काएर आफ्नो कार्यकर्तालाई माओवाद ल्याउँछु भनेरै गएको मान्छे अहिले जो संसदीय व्यवस्थामा गए अनि उनीहरूको पार्टीको मान्छे रिसाइरहेछन्। अहिले एउटा माओवादी पार्टी, माओवादी केन्द्र कतिवटा टुक्रा भयो त। मोहन वैद्य आएकै छैनन्, बाबुराम भट्टराई आएकै छैनन्, हेर्नुहोस् है, रामबहादुर थापा बादल उता गए, टोपबहादुर रायमाझी उता गए होइन, अनि मणि थापा के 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 भन्ने मान्छे कता कता छन् नि अरूहरू।
गइसके।
अर्को एउटा के के भने सबै अब लथालिङ्ग भएर छरपष्ट भइसकेका छन् र माओवादी क्याडर जसले मर्न मार्न तयार भयो तिनीहरू अहिले पनि बिचरा मर्न मार्न तयार छ राष्ट्रियताको लागि, विकासको लागि। तर के गर्नु त्यो समयमा, तर के गर्नु, माथि जसलाई विश्वास गरेर भोट दिएर पठाए माथि सत्तामा पुर्याए, उनीहरू सामन्त बन्न कम्पिटिसन गर्दैछन्।
यो समयमा
कसरी सामन्त बन्न सकिन्छ भनेर उनीहरू प्रतिस्पर्धामा छन्। केही नेताका छोराहरूले झन् नामै गनाइदिए। माओवादीका केही दोस्रो पुस्ताका नेताका छोराहरूले चरित्रले गर्दाखेरि माओवादीको सर्वसाधारण युवा पुस्ताहरू यस्तो सामन्त बनाउनु पठाएको हो
जस्तै दोहोरोमा घटना सम्झिँदाखेरि अहिले प्रचण्डको भनाइ कसरी कम्पेयर गर्ने यो ग्यापमा?
होइन। त्यो दोहोऱ्यामा घटनामा प्रचण्डलाई घाटै भएको थियो होइन। त्यो गर्दा उनले सम्झिए, त्यस्तो बलिदान दिने, यस्तो गर्ने उस्तो गर्ने, हामीले के गर्ने एउटा। तर तपाईँ एकदम हृदयबाट सोच्नुहोस् कि अरू प्रधानमन्त्रीहरू यथास्थितिवादी हुन् क्या, ए चल्दैछ जे गर्छ चल्छ भन्ने खालको। यी चाहिँ केही न केही नयाँ गरौँ भन्छन्। यिनलाई विदेशीहरूले कहिलेकाहीँ गर्न दिँदैनन्, यहीँभित्र पनि सङ्ख्या पुग्दैन, गर्न दिँदैनन्। किनभने पहिले ब्याकग्राउन्ड मान्छे मारेर आयो नि त, मान्छे मारेर आएकोले मान्छेले पत्याउँदैनन् होइन। जसले 15-17 हजार मान्छे मऱ्यो नि, 17,000को यहाँ रिलेसन कति छ फेरि मान्छे भन्नु त। अनि त्यो रिलेसनवाला मान्छेले पनि के भन्ने भयो भने मान्छे मार्ने भन्ने भए, अनि मान्छे मार्ने भए चाहिँ भोट कम आयो क्या। फेरि मान्छे मारेर भए पनि त कम्तीमा ल बरु आफू मर्न तयार भएर साम्यवाद चाहिँ नल्याइ छोडिदिनु भनेको त हुन्थ्यो। तर के गर्यो, ट्विस्ट भएर आएर कहाँ पसे, पुँजीवादमा पसे
प्रचण्ड अहिले बेला भइसकेको छ भन्ला, 64को भन्दा बढी मत ल्याउन सक्छु अबको 84 भन्ने कुरा बेला भइसकेको हो अथवा यो मिसन हो सफल हुने सम्भावना के?
होइन। त्यो ल्याउनको लागि हामी अगाडि बढ्दैछौँ। भ्रष्टाचार विरोधी साँच्चै भनेदेखि भ्रष्टाचार विरोधीहरू सबैलाई कारवाही गऱ्यो भने आउनु पनि सक्छ।
तर तपाईँ नै भन्नु त प्रचण्डलाई नै हातकडी लाग्ने सम्भावना हुनसक्छ है भन्ने कुरा मिडियामा आइरहेको छ।
त्यही त अनि भ्रष्टाचार ऊ पार्टीको पो आउँछ, उसको आउँछ भन्ने भएन नि त, ऊ पनि थुनिनु पऱ्यो नि त, परेन, हुनु पऱ्यो नि त।
प्रचण्ड पनि कारबाहीमा पुग्नुपर्छ।
अब किनभने बाल सैन्य प्रयोग गरेर कारवाही हुने भयो। अब बाबुराम भट्टराईले अहिले फेरि त्यो क्यान्टोनमेन्टको कुरा उठाइरहेछन्, त्यो महरा कारवाही हुने भयो होइन भन्नु त्यो चाहिँ नि। अब सुन तस्करी के अरे भुटानी शरणार्थीमा टेकनाथ रिजालले भनेको छन्, प्रचण्डको नामै किटेर भनिसके, त्यसमा उनी कारवाहीमा पर्ने भए। भनेपछि त्यो सबै कारवाही परेर जो बाँकी रहन्छ फ्रेस, उसले चाहिँ उसको बहुमत आउन सकिहाल्छ नि, सक्छ। तर के गिरिबन्धु टी एस्टेटको कुरा उठाए प्रचण्डले?
यो के हो महत्त्वपूर्ण डाक्टर साहब? अहिले आइरहेको छ नि गिरिबन्धु, आत्तिएको छ एमाले अथवा प्रचण्डले उठाउन नसकेका हुन्?
होइन, प्रचण्डले उठाउँदैन नि जस्तो लाग्छ।
यो पनि जग्गा प्रकरणै रहेछ, पद्म अर्यालको नाम आएको आइछ।
नेपाल जग्गा त लुटेर खाएर सबै, राजाको नाउँमा भएको जग्गा त त्यो ट्रस्टमा लगेर भाडामा लगाएर सबै लुटेर खाइरहेछन्। यतिले गरेको के हो? त्यही त हो नि। राजाको नाउँको जग्गा फिर्ता गरेर नेपाल ट्रस्टमा राखेको छ, त्योसँग भाडामा लिएर बर्मलुट गरेका छन्। भाडा कति भन्दा 2 रुपियाँ भन्ने एउटा इक्जाम्पल। पैसा कति उठ्छ? 2 करोड। 2 करोड फाइदा हुने जग्गालाई 2 रुपियाँ भाडा लगाएपछि कहाँ हुन्छ भने त? अन्त त्यो भाडा लगाएको हो, त्यो त जग्गा नै उसलाई दिएको जस्तो भयो नि त। अनि त्यो फेरि 2 करोडबाट आधा आफै खान्छन् होला फेरि तिनीहरू। यी नेताहरू सबै कहाँ के नि यो कस्तो देख्यो भने एकपल्ट गुठी संस्थानको एउटा विधेयक ल्याउन आँटेको थिए, गुठी पनि चुर्लुम्म खान आँटेको थिए। धन्न नेवार समुदायले त्यसलाई चाहिँ खबरदार गरेपछि ब्याक भयो एमाले।
होइन, यो
भने जहाँनिर पाउँछ नि, जस्तै के हो भने शक्तिमा गएपछि लुटेर खानुपर्छ भन्ने भयो क्या नेपालको राजनीति। राजनीति भन्ने सिद्धान्त छ नि, राजनीति भन्ने शब्दको अर्थ नै अब परिवर्तन गर्नुपर्ने हुन्छ।
गिरिबन्धुको महत्त्वपूर्ण मान्छे नै त्यति बेलाको मन्त्री भएको हिसाबले पद्म अर्याल हो त, अथवा एमालेमा त्यहाँबाटै छिरेको हो यो हो।
ऊ त पात्र मात्रै हो। सुन्नु, पद्म अर्याल बिचरा जे अरायो केपी ओलीले त्यही अब अनि निर्णय गर्नेमा आयो नि, तर जे अरायो केपी ओलीले तपाईँलाई के भन्नुहुन्छ बताइदिउँ म।
विभिन्न समाचारमा उनको नाम बढी आइरहेछ।
तपाईँ पद्म अर्याललाई बिचरा महिलालाई तपाईँ किन दोष दिनुहुन्छ? तिनीहरूले कानुन बनाएर कानुन सांसदबाट बहुमतबाट पारित भएको छ नि, त्यो बहुमतबाट पारित गर्ने बेला त माओवादीको सांसदले पनि त्यहाँ साइन गरेको छ नि। त्यहाँ त्यो विधेयक जुन संशोधन गरेर ऐन संशोधन गरे त्यसमा साइन गर्ने सबैलाई कारवाही हुनुपर्छ भन्ने कुरा त हिजो अस्ति दुर्गा प्रसाईले भने। अब त्यो कारवाही त्यो त त्यसो भएपछि के हुन्छ भने एहे हामीले पनि साइन गरेको रहेछौँ भन्ने कुरामा झस्किन्छन् त्यहाँ पार्टीको मान्छेहरू। समष्टिगत रूपमा मैले के देख्छु भने नि, कुनै पनि राजनीतिक पार्टी चोखो छैन हेर्नुहोस्, कुनै पनि चोखो छैन हेर्नुहोस्।
कुनै पनि
नेपालको कानुन यस्तो जेलिएको छ जसले गर्दाखेरि अब सेनाले टेक ओभर नगरेसम्म त यहाँ समस्या सामना हुने भएन। कि त प्रचण्डले भने सबैलाई कारवाही गर्नु पर्यो, तर यहाँ के छ, सर्टिफिकेट डुप्लिकेट नभएको मान्छेलाई पनि ल्याएर थुनिदिएको छ, पुरा भेरिफाई नगरिकन हेर्नुहोस् होइन। भन्नुहोस् तपाईँले हेर्नु त, त्यो जब 1 लाख रुपियाँको कुरामा गएर लानु राम्रो जस्तो मान्छेलाई ल्याएर थुनिदिएको छ हेर्नुहोस् होइन। भन्नु न त्यो गर्नु तपाईँले हेर्नुभयो भने नि त म तपाईँलाई
होइन, त्यो अब जस्तै अहिलेकै यो भ्रष्टाचार विरोधी अभियान भनेर जुन गिरिबन्धुको कुरो ल्याउँछ, यो पनि गर्छु भनेर अत्याउन खोज्दैछ सरकारले, अथवा चाहिँ जुन डाक्टर सुनिल शर्माले चाहिँ आतङ्कवादको शैली भनिरहेका थिए, यो शैली हो कि यो के हो?
सुन्न, एउटा कुरा तपाईँलाई एउटा कुरा भन्नु, गिरिबन्धु टी स्टेटको काम गलत हो, तर सबै प्रक्रिया पुरा गरेर तिनीहरूले खाएका छन्,
प्रचण्ड यही कुराले उठेर म 64 भन्दा बढी मत ल्याउँछु भन्दैछ, प्रक्रिया पुरा गरेर,
कानुन बनाएरै खाएका छन्। अनिखेर सकेन, कानुन संशोधन गरेर संसदबाट कानुन संशोधन गरेर, जस्तो तपाईँलाई भन्छु पहिले पहिले सांसदलाई तलब थियो, तर कानुन संशोधन गरेर तलब खाएका हो क्या नि यिनीहरूले, प्रक्रिया पुऱ्याएर खाएका हो नि त।
प्रक्रिया पुरा।
अनि त्यो तलब फिर्ता गर भने अहिले मिल्छ, मुद्दा हाल्यो भने कानुन छ। कुरा हेर्नु तपाईँलाई भन्छु, कानुन बनाएर खाएका छन् क्या यो। अब कानुन बनाउनेहरू नै कि कानुन बनाउने नै गलत हो भन्ने कुरामा जानु पर्छ। त्यही भएर कानुन बनाउनै गलत हो भन्ने कुरामा चाहिँ सत्ता परिवर्तन हुनुपर्छ क्या। त्यो त्यही मन्त्री अदालतले कतैलाई कारवाही गर्न सक्दैन, कानुनै बनाइदिएको छ। अब कानुन अनुसार अदालत हिँड्नुपर्छ, अब कानुन बनाउने न्यायालयको काम होइन। त्यसले गर्दा कानुन बनाउने तरिका नै नियतवश खराब देखिएकोले त्यसपछि कानुन बनाउने निकायमा पठाउने मान्छेहरू इलिगल मान्छेहरू अथवा घुसखोरीहरू होइन, लुट बनौट गर्ने मान्छे जान थाले। त्यसैले गर्दा हामीले सत्ता परिवर्तनको कुरा गरेको भन्नु पऱ्यो। अनि सत्ता परिवर्तन तर जनताले थाहा पाउनु पऱ्यो त्यहाँ को को थिए कानुनमा साइन गर्ने मान्छेहरू, किन किन त्यो कानुन चेन्ज गरियो, त्यसो कति पैसा कसले कमायो, यी सबै कुरा। जस्तो तपाईँले महाकाली सन्धिमा एमालेको प्रत्येक सांसदलाई कति कति पैसा गयो भन्ने कुरा त त्यतिखेर सांसदलाई सोध्नु सबै भनिदिन्छ, उमेश गिरीलाई सोध्नु सबै भनिदिनुहुन्छ कति कति पैसा पैसा पुर्याइदिएको उ गरेको भन्ने कहानी उहाँले सुनाउनुहुन्छ कहिलेकाहीँ होइन। त्यसैले चोखो मैले देखिनँ क्या त्यो
त्यसो अहिले जुन अब एमाले संसद अवरोध गरिरहेको अवस्था जुन राष्ट्रपतिको अलिकति विचार आइरहेको छ नि, राष्ट्रपतिले के गर्नुपर्छ अब?
राष्ट्रपतिले के गर्नु
जुन त्यो राष्ट्रपति अलिकति कदम चालेको हो कि भन्ने पनि आइरहेको छ भेटघाट मिटिङ भएको नाताले।
होइन, उसलाई त प्रस्तावहरू लगाएर राखेँ नि, तर राष्ट्रपतिले तपाईँले पहल गर्नु पऱ्यो भनेर भने अनि त्यसो भएपछि उनीहरूले त्यो सुरु गरेको हो हेर्नुहोस्। तर अब राष्ट्रपतिले केही निकास आओस् भनेर
तर एमाले त नछोड्ने भयो नि त उसको अभियान छोड्ला र अब यस्तो गरिसकेपछि।
होइन, एमाले छोड्न पनि सक्छ हेर्नु, एमाले पनि एनजिओ स्टाइलको हो क्या। तर म चाहिँ के भन्छु, बुढापाका नेताहरूले यसले गल्ती गर्यो उसले गल्ती गर्यो भनेर धेरै गाली गर्नुभन्दा बिचरा जति क्षमता थियो त्यति गरे होइन, उनीहरूलाई धेरै अपशब्दहरू प्रयोग नगरौँ। तर अब हामी नयाँ सम्भावनाहरूको खोजी गरौँ। राष्ट्रपति पनि पुरानै नेता हुन्, तिनीबाट केही सम्भावना आउनेवाला छैन। सम्भावना आयो भने सेनाबाट आउन सक्छ है, नेपाली सेनाबाट सम्भावना आउन सक्छ। अरू अरू सबैलाई
तर तत्कालै सेना आइहाल्ने कुरो छैन नेपालमा।
होइन त्यो तत्काल भन्ने कुरा कति कति दिन तत्काल, आज भोलि भनेर यहाँ दसैँको असोजसम्म मैले अस्ति तपाईँसँग कसम भनेको थिएँ, यतातिर सप्तमी अष्टमी नवमीतिर मान्छे खसी झ्याम्म काट्छन्, त्यस खसी झ्याम्म काटेको बेला त ड्याममा हुन्छ, सत्ता परिवर्तन भयो भने हल्ला हुन्छ, है मैले नै काटेको कि क्या, मैले काटेर भएको हो कि क्या, उसलाई भित्र मनमा पनि फिल होला। काठमाडौँबाट आधा मान्छे बाहिर गएको हुन्छन्, त्यतिखेर सत्ता कब्जा गर्न सजिलो हुन्छ। त्यसैले यो दसैँको बेला सिजन उर्वर सिजन हो नेपालको सत्ता परिवर्तन गर्नलाई। यसैमा केही चलखेल भइरहेको छ भन्ने मैले अनुमान गरेको छु हेर्नुहोस्। त्यही भएर पनि उताको सेना आयो टोली, उताको अमेरिकाको एउटा टोली आयो, उताको आइरहेछ। यो सबै हेर्दा मैले के देखेको छु भने राज संस्थालाई पहिली ल्याउन कोही चाहँदैन।
त्यसो भए डाक्टर साहब यतापट्टि अलिकति चर्चा रह्यो नि, भीम रावलले उनलाई भेट्नुले अलिकति चर्चा आइरहेको छ के भीम रावल जुन ओलीसँग प्रतिस्पर्धा गर्ने व्यक्ति अहिले आएर उनले के सबक सिकेर जान खोज्दैछन् ओलीसँग फेरि नजिक निस्केका त छैनन्,
त्यो त होइन, ऊ त्यो पार्टीकोमा त्यही पार्टीको मान्छे हो, म पार्टी छोडिदिनु भनिरहेको थिएँ अनि भेट्नु परिहाल्यो नि त्यो त। अहिले के अरे कचाकुचुक्क परेर चाउरी परेर भेट्न गएका हुन् भन्नुपर्छ, अरू केही होइन।
केही गर्न नसकेर
के गर्नु खोइ, कहाँ के गर्छन्? जता गए उस्तै छ, उता गएछ।
एउटा राष्ट्रियतालाई कुरो उठायो भन्ने कुरा, एउटा चाहिँ विद्रोह गर
के को राष्ट्रियता कुरा तिनले कहिले राष्ट्रियता कुरा उठाएन? कहिले राष्ट्रियता कुरा उठाएन? उसले राष्ट्रियता कुरा उठाएर कहाँ रोकियो त? एउटा पनि देखाउनु त, बोलेर मात्रै हुन्छ?
होइन, युवाहरू अघि बढ्नुपर्छ भन्ने कुरा जे के न के परिवर्तन विद्रोह गरेर आउनु खोजेका होइन।
छैन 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 छैन। उनले गृहमन्त्री हुँदा के के गर्यो भने सबै थाहा छ हामीलाई। एकपल्ट गृहमन्त्री हुँदाखेरि के गरे उनले? गरे सबै काम। गृहमन्त्री हुँदाखेरि भारतसँग झुके कि झुकेनन्? गृहमन्त्री हुँदाखेरि अमेरिकासँग झुके कि झुकेनन्? गृहमन्त्री हुँदाखेरि चाइनासँग झुके कि झुकेनन्? उनी गृहमन्त्री हुँदा लिपुलेक लिम्पियाधुरा कसको थियो होइन? उनी गृहमन्त्री हुँदाखेरि त्यो तल के अरे तराईको बोर्डरहरूमा कति ठाउँ झगडा थियो, त्यसमा उनले के कहीँ बोलेको चुइको सुन्नुभएको छ? छैन नि, गरेको छैन नि। कसरी दिन कट्छ मात्रै गरेको थियो। त्यही भएर तपाईँले राष्ट्रवादी भनेर अर्को आफू सत्तामा नभएर कराएर राष्ट्रवादी हुँदैन। सत्ताको भएको बेलामा व्यवहारमा गरेर देखाउनुपर्छ, अनि बल्ल राष्ट्रवादी हुन्छ।
बाहिर कराएको मात्रै देख्यो भीमराव अहिलेसम्म।
भएन त्यो बाहिर कराएको जस्तो तपाईँले हेर्नु भने त्यही लीलामणि पोखरेलले एमसिसी पास हुँदै हुँदैन भनेर कराएको होइन, करायो त। श्रीमती त मन्त्री सन्त्री के के भएको थियो त? श्रीमतीलाई त उसले रोक्न सकेनन्, प्रचण्डको त कुरै छोडिदिनुहोस्। अझ पछि त अब तपाईँले प्रचण्डले ठिक गरे भन्दैछन् फेरि, अब त्यो एमसिसी पास गरेर नत्र बरु हाम्रो पार्टी ध्वस्त हुन्छ भन्न थाल्यो फेरि हेर्नुहोस्। अनि हामी बेकुफहरू, जनता बेकुफहरू त्यही लीलामणिले भने ठिक छ भने हिँड्छ फेरि हामी।
एमसिसीको विरोध गर्ने।
हेर्नुहोस्, हामीले एमसिसी ठिक छ भन्दाखेरि हामीलाई कति गाली गरे तिनीहरूले। अब उनीहरूले एमसिसी पास गरेपछि उसले अब ऊ ठिक भयो, हामी फेरि गलत भयो क्या। मैले भनेको थिएँ नि एमसिसी गलत हो भन्नेहरू कुरौटेहरू हुन्, यो देशहरू कुरौटेको देशहरू हो भनेको थिएँ मैले। हेर्नुहोस् होइन, साँच्चीकै त्यो लीलामणि त कुरौटे नै भएर प्रमाणित भयो नि त। विरोध गरेको थिएँ, आखिरमा पास त गरे, अनि कुरौटेको देश भनेर प्रमाणित हुन्छ पास नभयो भनेको ती कुरौटेको। अब त्यही कुरौटेको कुरामा हामी फेरि बहस गर्छौँ। त्यस्तै कुरौटे नम्बर 2 भीम रावल हुन्। अनि तिनको विषयमा विश्लेषण गर्नु भनेको त बुवाइया त हो, किनभने काम छैन। चर्को सत्तामा पुगेको बेलामा तिनले एउटा पनि सुनको भाँचा देखाउनुहोस्, एउटा पनि के देखाउनु न एउटा इक्जाम्पल त।
एउटै गरेन, पटक पटक छिटो समयमा माथिल्लो लेभलमा पुगेका मान्छे उप प्रधानमन्त्रीसम्म।
त्यही त कतिवटा मन्त्री भइसकेको छ, कतिवटा मन्त्री मात्र लिस्ट हेर्दा पो एक दर्जन पुगिसकेको छ मन्त्री भएको उनको त, एउटा सुनको भाँचेका छैनन्। अनि अहिले आएर चाहिँ राष्ट्रवादी कुरा गर्छन्। त्यो त के भनेदेखि मलाई पद दिएन भनेर रिसाएको मात्रै हो। पद नपाउन्जेलसम्म राष्ट्रवादी हुने, पद आइसकेपछि फेरि कहाँ मल्खु उतै ढल्कु हुने। त्यस्तो
त्यसो भए डाक्टर साहब, कुराकानीको अन्तिममा छौँ हामी। जस्तै विभिन्न द्वन्द्व गर्ने हिसाबमा जुन पोखरामा पृथ्वीनारायण शाहको शालिग हटाएको विरोध भइरहेछ, जसरी राष्ट्रपिताको अपमान भयो कि भन्ने कुरा भइरहेछ, यस्तो कुरा किन हुन्छ अहिले?
सुन्नुहोस् न, तपाईँले राष्ट्रपिताको अपमान त त्यो मेयरले नगरपालिकाले निर्णय गरेर हटाएको होइन त्यो।
त्यो किन हटाउनु पर्ने स्थिति? त्यो राम्रो कुरा हो र?
अब नगरपालिकाले चाहेन हटाएन त्यहाँ अलिक कुनै त्यो त्यहाँ एउटा कुरा के हुन्छ भने तपाईँले शालिग राख्ने बित्तिकै राष्ट्रवादी हुँदैन नि त मान्छे त। त्यहाँनिर त्यो चाहिँ त्यसले गर्दा ट्राफिकमा अप्ठ्यारो परेको थियो भनेदेखि होइन, अनि त्यसलाई त हटाउनु पर्छ नि त। मन्दिरहरू यहाँ मान्छे राखिरहेछन्, अब बाटोमा बिचमा मन्दिर छ, अनि त्यो मन्दिर नहटायो भने एक्सिडेन्ट धेरै हुन्छ। तपाईँले ती हेर्नुहोस् न, बरगाछी छ नि, बरगाछी त बर त ढल्यो, एउटा बरको बनाएको थियो हेर्नुहोस् गाछी, राति एउटा लरी आयो ठुलो, इन्डियाको त के थाहा सिधै हाँक्दै गएको ड्वाङ्गै ठोकेर ठुलो एक्सिडेन्ट भयो, त्यो भटाक भुदुक भयो हेर्नुहोस् है। अब त्यहाँनिर फेरि लगेर अब फेरि के कृष्ण प्रसाद कोइरालाको शालिग राख्ने भन्दैछन् हेर्नुहोस्। अब तर त्यसरी त्यहाँ सानो बाटो छ क्या, चोकमा राखेर भन्दा बाहिरपट्टि कतै राख्नुहोस् न, पार्क बनाउनुहोस् न। ट्राफिकको दृष्टिकोणले बिचमा चोकमा बनाएर राख्नु गलत हो।
त्यसो भए सुनकाण्डले धेरै चर्चा पाएर अहिले पनि संसद अवरोधै छ, जसमा आज फेरि एकजना नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले सत्तामा बसेका शक्ति सम्पन्नको मिलोमतो नभई सुन एयरपोर्टबाट बाहिर निस्कन सक्दैन थियो भनेर आरोप लगाएका छन् आफ्नै अर्जुन नरसिंह केसीले। यो के भन्दैछ?
ठिकै, सर्प खुट्टा सर्पले देखे हो, सही कुरा त
सुनिल शर्मापछि अब यहाँ अर्जुन नरसिंह केसी आउँदैछन्।
होइन। उसले त अब उसले मैले भनेको उसले भने हिम्मत गरेर अहिले भनेछन्, तर मैले त पहिलेदेखि तपाईँलाई भन्न छु, सुनभित्र 10 दिन अगाडि जानकारी पाएको, भित्र गएर सुन पक्रिन नसक्ने, त्यो बाहिर सिनामङ्गल मात्रै पक्रिनु पर्ने, त्यो पनि 50 किलो मात्रै पक्रिने आदेश छ। कति रङ्ग विचारलाई कति अप्ठ्यारो पर्यो होला। भित्र सुन छ पक्रिन दिँदैनन्, बाहिर त्यो पनि सबै नपक्डी 50 किलो मात्रै पक्डी भनेछ। अनि जहाँ गोदाममा गयो त्यहाँ अहिले नजा, पहिले लगिसकेपछि जा भनेछन्। यति भएपछि त्यही भएर सरकारको मिलोमतो भनेको त ठिकै उसले भनेको एकदम सही हो, तर ढिलो गरेर भन्नु उहाँले अगाडि पनि भन्नुभएको थियो कम्ती।
त्यसो डाक्टर साहब, यो सरकार कहिलेसम्म रहला?
सरकार ढाल्नुपर्ने कसैलाई छ र? तपाईँलाई छ आवश्यक छैन, हामीलाई पनि आवश्यक छैन। यो गणित हो संसदीय व्यवस्थामा। अब यहाँनिर 8वटा पार्टी अहिले पनि एकजोट भइरहेका छन्, होइन। यस्तो अवस्थामा गौर हत्याकाण्डको मुद्दा पनि डिसमिस हुने भयो भनेपछि उपेन्द्र यादव पनि रिसाउने भएनन्। अब भनेपछि अब कसरी सत्ता ढल्छ त? धार्ने पुग्दैन केपी ओलीको। सत्ता ढल्ने भनेको सेनाले जिम्मा लिँदा मात्रै हो। यो पार्टीको चेन्ज यता हुँदा पनि अमेरिकालाई आवश्यक छ केपी ओलीलाई, के अरे प्रचण्डलाई ढाल्न छैन आवश्यक। उसको एमसिसी पास भएकै छ, एसपी पनि पास भएको छ, उसले बोलाइरहेछ निम्तो दिएर, उसलाई चाहिएको छैन ढाल्नुपर्ने। भारतलाई आवश्यक छ त? छैन नि त। उसले जे जे भन्यो त्यही गर्यो। मोदीले खुसी हुने कुरा पनि गरिदियो, उताको मन्दिरमा गएर गेरु वस्त्र लगाएर पूजा पनि गरिदिए, अब ठिक हुआ प्रचण्डजी भनेर खुसी भयो होला, मेरो लाइनमा आइस भन्ने भयो होला होइन। अब त्यस पछाडि चाइनाको सँग त आफ्नो दोस्रो पुस्ताको नेताहरूलाई पठाएर त्यहाँ दलाली गरेर के अरे काम गरिरहेछ भने उसको विरुद्धमा को छ त? जस्तै युरोपियन युनियन, युरोपियन युनियन नेपालमा हिन्दू धर्म नआओस् भन्ने चाहन्छ, अनि हिन्दू धर्म ल्याउन नदिने एउटै शक्ति हो त्यो माओवादी।
म्हणजे प्रचण्ड
राजनीति सुन्नुहोस्, सबै राजनीतिक शक्तिहरूमध्ये हिन्दू धर्म आउन नदिन चाहने भनेको भित्री इच्छाबाट माओवादीहरू हो। अनि युरोपियन युनियनलाई अथवा अमेरिकालाई नेपालमा धर्मनिरपेक्ष भएकै ठिक छ, त्यो धर्मनिरपेक्षलाई टिकाइराख्न पनि माओवादीको आयु बढ्दै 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 जान्छ। किनभनेदेखि तपाईँले हेर्नुभयो भने अस्ति तपाईँले हेर्नुभयो नि त, अस्ति के गर्यो अमेरिकाको एउटा रिपोर्टमा, नेपालमा हिन्दू धर्मको प्रचारको लागि भारतले पैसा दिन्छ भनेर आयो रिपोर्टमा।
अहिलेको लाइन त्यही हो त्यसो भएदेखि।
भारतले होइन हामीले गरेको छैन भन्यो। भनेपछि त्यो रोक्नलाई कसले सक्छ भनेर यसो हेर्छ, हिन्दू धर्म ल्याउनको लागि, हिन्दूमय देश बनाउनलाई भन्दा यहाँ क्रिस्चियनकरण, क्रिस्चियनमय बनाउनको लागि कसले सहयोग गर्छ भन्दाखेरि जसले धर्मनिरपेक्ष ल्याउनलाई हामीलाई सहयोग गर्यो भनेपछि यो अहिलेको प्रचण्ड। अनि प्रचण्डलाई नदिएर तपाईँ अर्कोलाई दिन्छ। मैले प्रचण्डको त विदेशी सुन्नु, विदेशी शक्तिहरू सबै अहिले प्रचण्डको पक्षमा छन्, बताइदिन्छु तपाईँलाई, फेरि सुन्नुहोस्। विदेशी सबै शक्तिहरू जुन जसले यहाँनिर पावर ल्याउँछ ती सबै प्रचण्डको पक्षमा छन् र सबैलाई केही न केही काम गरिदिएर सबैलाई चक्लेट बाँडेर प्रचण्डले ब्यालेन्समा मिलाएर राखेका छन्। त्यही भएर यो प्रचण्ड इरा हो। त्यसैले प्रचण्ड धेरै गाली नगरौँ भन्छ कि मैले, कम्तीमा त्यो त गरेर बसेँ। मैले तपाईँलाई एकपल्ट भनेको थिएँ, मलाई इन्डियन एकजना मान्छेले भनेको थियो, नेपालमा एउटा यस्तो मान्छे छ जो प्रचण्ड मात्रै हो जसले हामीसँग आँखा जुधाएर कुरा गर्छ, अरू जे पनि माग्न आउँछ। महाकालीमा केपी ओलीले मागेको अब खाइसकेपछि फेरि अहिले के नि धेरै दिएन भनेर अहिले फेरि सिंहमेव जयते कि सत्यमेव जयते,
अन्त यो कामकै आधारमा हजुरले पनि प्रचण्डलाई सर सम्मान गर्ने परिस्थिति आएको हो अहिले।
विदेशीहरूसँग सम्बन्ध राम्रो बनायो नि त उसले। कहाँ होइन, काम त उसले सबै आंशिक मात्रै गरेको छ नि त, आधा आधा पुरा छोडेर फुलमा देखाउँदैन, इन्टरभलमै फिल्म छोडेर जानुपर्ने स्थिति भएको छ, झुर हुँदैन। जुन पनि फिल्ममा पस्यो इन्टरभल हुन्छ छोडेर जानुपर्छ, त्यही देखेको छ।
अहिलेसम्म त्यही देख्यो।
अनि त्यो भएपछि त फुल फिल्म देखाउनुहोस् न प्रचण्डज्यू, तपाईँको गरेको राम्रो कामलाई त हामी राम्रो भनेकै छौँ नि।
हस् डाक्टर साहब, धन्यवाद समयको लागि। Thank you.
हस्, धन्यवाद।